आज बिहानैदेखि बालेन शाहको डोजर सुकुम्बासी बस्तीमा पसेको छ र त्यहाँ हजारौं प्रहरी तैनात गरेर सुकुम्बासी बस्ती भत्काइरहेको छ र सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि सरकारी विद्यालयहरू पनि भत्काइरहेका छन्। उता विष्णुमती खोलाको किनारतिर हेर्ने हो भने एउटा सरकारी विद्यालय पनि भत्किने तयारीमा छ। यो विषय कसरी हेर्नु भएको छ तपाईँले? सुकुम्बासीलाई व्यवस्थापन गर्ने नाममा सरकारी सम्पत्ति नै नष्ट गरिरहेको छ भन्छन् नि, फेरि के भन्नुहुन्छ तपाईँ?
सरकारले त्यसरी स्कुल उठाए तापनि, सरकारले त्यसरी बस्ती उठाइदिए तापनि उनीहरूलाई सेल्टरको व्यवस्था, बस्ने व्यवस्था हुनुपर्यो, उनीहरूलाई शिक्षाको व्यवस्था हुनुपर्यो, उनीहरूलाई केही समय भए पनि खानाको व्यवस्था हुनुपर्यो, उनीहरूलाई ढल निकासको सुविधा भएको व्यवस्था हुनुपर्यो, उनीहरूलाई जति सुविधामा बसेको थिए त्यही सुविधा त्यसै सरह हुने गरी वा सो सुविधामा कम नहुने गरी त्यसरी चाहिँ भौतिक सुविधाहरू उपलब्ध गराइनु पर्दछ भन्ने सुकुम्बासीको दृष्टिकोणबाट अथवा अव्यवस्थित बसोबासको दृष्टिकोणबाट हामीले उनीहरूको कानुनी अधिकार, उनीहरूको मौलिक अधिकारलाई पनि हामीले मानवता भएको किसिमले नकार्न सकिँदैन। सरकारी जग्गा जुन वातावरणको दृष्टिकोणले राजमार्ग छेउछाउका ऐलानी पर्ती डगर बगर सम्पूर्ण जग्गाहरू राज्यको अधिकार हुन्छ। यो प्रिन्सिपल अफ इमिनेन्ट डोमेनको प्रिन्सिपल अनुसार पनि अन्ततः सबै सम्पत्तिहरू राज्यकै हुन्छ भन्ने प्रिन्सिपल छ। बहुजन हिताय, धेरै व्यक्तिको हितको गर्नको लागि नेपाल सरकारले जुनसुकै व्यक्तिको सम्पत्ति पनि अधिकरण गर्न सक्छ, अधिकरण गर्दा मुआब्जा दिनुपर्छ। यति फरक छ कि रैकर जग्गा, व्यक्तिको जग्गा अधिकरण गर्दाखेरि मुआब्जा क्षतिपूर्ति दिनुपर्छ। अब सुकुम्बासीहरू जो छन्, स्लम ड्वेलर्स जो छन्, जो जहाँ त्यहीँ अव्यवस्थित बसोबासी छन्, तिनीहरूलाई चाहिँ क्षतिपूर्ति मुआब्जा अथवा त्यसको वैकल्पिक व्यवस्था नगरिकन त्यहाँबाट माइग्रेट हुनुपर्ने अथवा विस्थापित हुनुपर्ने हो कि होइन, त्यो चाहिँ सवाल अहिले उठेर आएको अवस्था छ, धेरै जगजाहेर भएको अवस्था छ।
उपाय यो सरकारले ठिक गरिरहेको छ कि छैन त्यो भनेर?
त्यसै यो सरकारले वास्तवमा एउटा वातावरण संरक्षणको किसिमले सरकारी जग्गाहरूको संरक्षण, अब नेपाल सरकारले त अहिले त सुकुम्बासी बस्तीको सरकारी जग्गा मात्रै अकुपाई नगरेर सबै ठाउँ नेपाल राज्यमा जति पनि नेपाल सरकारको अधीनस्थ जग्गाहरू छ, नेपाल सरकारको नाममा हुने सार्वजनिक सरकारी जग्गा छ, त्यो सबै जग्गाहरूबाट चाहिँ अव्यवस्थित बसोबासीहरू सबैलाई हटाउँदैछ। व्यक्तिले अब कोही त्यसमा जग्गा भएका ल्यान्ड ओनर होलान् अथवा स्वामित्व भएका व्यक्ति होलान्, कोही नभएका होलान्। अब हामीले यति भन्नुपर्छ कि अब कसैले पनि सुकुम्बासीको नाममा फेरि हुकुमबासी भएर अथवा कसैलाई चाहिँ भाडामा लगाउने, आफ्नो नाउँमा जग्गा हुने, जग्गावाला धेरै सम्पत्ति हुने, उसलाई राज्यले तोकेको हदबन्दीभन्दा बढी जग्गा भएको मान्छे जसले चाहिँ सुकुम्बासी बस्तीमा राखेर भाडामा दिएर त्यसरी पनि त्यो बसोबास गरिएको छ भन्ने छ, त्यो अत्यन्तै त्यो औचित्यपूर्ण छैन, त्यो कुरो जायज छैन। त्यसरी चाहिँ सुकुम्बासी हुनै सकिँदैन। अब नेपालमा चाहिँ धेरै अब यो दलाली प्रणाली छ। नेपालमा चाहिँ दलाली नभएको कुनै पनि सहर छैन भनिन्छ। जति पनि दलालहरू छन् सबै सहरमा केन्द्रित छन् भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। अब त्यही दलालकै एउटा रूप हुनसक्छ। त्यो जग्गाहरू चाहिँ पहिले नेता राजनीतिक गरेको नाउँमा म तपाईँलाई बस्ती बसालिदिन्छु, मलाई यति पैसा दिनुहोस्, 8 लाख दिनुहोस्, 10 लाख दिनुहोस् भनेर रकम लिएको अवस्था छ। र ती रकम लिने व्यक्तिहरू चाहिँ अहिले चाहिँ भागाभाग भएको अवस्था छ, पलायन भएको अवस्था छ भन्ने सुन्नमा आएको छ।
त्यसो भए सुकुम्बासीको नाममा हुकुमबासी गर्नेहरूलाई कारवाही गर्नुपर्छ यो सरकार।
तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। जो वास्तवमा सुकुम्बासी छ त्यस्ता सुकुम्बासीहरूको पहिचान गरेर चाहिँ तिनीहरूको अधिकारहरूलाई चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ। एकपटकको लागि बसोबासको व्यवस्था गर्नुपर्छ। अब बसोबासको व्यवस्था गर्दा सहर नेपालको अब काठमाडौँ सहरै जतिको ठाउँमा त अब नेपाल सरकारले पनि वैकल्पिक व्यवस्था गर्दैन नसक्ला र उनीहरूको अब वास्तविक उनीहरूको ओतन ठेगाना कहाँ हो सोही ठाउँमा पनि उहाँहरूलाई बस्ती विकास गर्न सकिन्छ। नेपाल काठमाडौँको मात्रै यो समस्या नभइकन नेपाल राज्यका विभिन्न सहरहरूमा चाहिँ यो अव्यवस्थित बसोबासीको समस्या छ।
एउटा जस्तो अघिल्लो साता उठाइएका सुकुम्बासीहरूलाई चाहिँ उता किर्तिपुरको होल्डिङ सेन्टरमा जेलरहरू कोचे जस्तै कोचेको छ भन्ने चाहिँ घटना बाहिर आएको छ क्या। त्यहाँ पत्रकारहरूलाई पनि भित्र जान दिएको छैन, चरमुसो पनि भित्र जान छिर्दैन, जान दिँदैन भन्ने कुरा आएको छ, योलाई कसरी हेर्नुहुन्छ?
अब यस विषयमा चाहिँ सरकारले बिना योजना अब पहिलेको सरकार र अहिलेको सरकारमा अलिकति केही भिन्नता होला र पनि यो सरकारले बिना योजना, बिना प्लान यी सुकुम्बासीलाई पनि पर्याप्त समय नदिकन उठाइएको अवस्था छ। उठाएको अवस्थामा उनीहरूको त्यहाँ कति लगानी थियो, कति रकममा वास्तवमा उनीहरूले किन्नु परेको अवस्था हो, उनीहरूको भौतिक क्षति कति भएको छ, कति इँटा, कति रड, कति सामानहरू गएको छ, कति त्यहाँ इन्फ्रास्ट्रक्चर जडिएको छ, कति धारा बत्ती बिजुलीको त्यहाँ लागत होला, ती सम्पूर्ण सामानहरूले चाहिँ पर्याप्त समय नपाइकन उनीहरूले आफ्नो सामानहरू पर्याप्त रूपमा त्यहाँबाट उठाइ लैजाने समय नपाइकन तत्कालै पोका पन्तुरा बाँधेर उठेर गएको अवस्था छ। उनीहरूले सबै सामानहरू स्थानान्तरण गरिदिएर कुनै उपयुक्त ठाउँमा बसोबासमा व्यवस्था गरिदिएर सामान लगिदिएको भए उपयुक्त हुने थियो, तर त्यो नगरिकन सरकारले हतारमा गरेर चाहिँ उठाएको अवस्था छ। पुलिस पावर लगाएर उठाएको अवस्था छ, सैनिक लगाएर उठाएको अवस्था छ। उठाउने अधिकार भए तापनि उनीहरूलाई पर्याप्त अवसर नदिकन उठाएकोमा चाहिँ अलिकति दुःखदपूर्ण छ।
अब यो सरकारको एक महिनाको समीक्षा गरौँ। एक महिनाको यो सरकारले गरेको कार्यहरू हेर्दा तपाईँले यसलाई 100 नम्बरमा कति नम्बर दिनुहुन्छ पहिला?
अब यो सरकार कति सुशासनमा चलेको छ, कति गुड गभर्नेन्स छ, राज्यको जनताप्रतिको राज्यप्रतिको कस्तो सिस्टम हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो देशको पोलिसी, त्यो देशको नीति नियममा भर पर्छ। अब अहिलेको वर्तमान सरकार चाहिँ खास पार्टीको फिलोसफी नभएको स्वतन्त्र किसिमको एक किसिमको जमात छ।
अनि 100मा कति दिनुहुन्छ भन्नु न?
अब यसमा 100मा मेरो अनुमानमा म 60 नम्बर दिन्छु।
40 कहाँ घट्यो क्या नम्बर चाहिँ?
अब वर्तमान सरकार चाहिँ रासोपाको बहुमतको सरकार हो। म या त काङ्ग्रेसको हुँला, या त एमालेको हुँला, या त माओवादीको हुँला, तर म जुन पार्टीको भए पनि अथवा नभए पनि अहिले वर्तमान सरकारले जुन म्यान्डेट पाएको छ जनताबाट, त्यसलाई चाहिँ हामी सबैले मान्नुपर्छ, जनमतको कदर गर्नै पर्छ। हामीले प्रधानमन्त्री हाम्रो हो नै भन्नुपर्छ, चाहे त्यो पार्टीको होस्, चाहे त्यो नन पोलिटिकल एलाइनमेन्टको होस्, हामीले बहुमतको कदर चाहिँ गर्नैपर्छ। जनताको जनादेश मानेर आएको बहुमतको सरकारलाई चाहिँ हामीले कदर गर्नैपर्छ, मान्नैपर्छ। अब 40 चाहिँ कहाँ गयो भन्ने विषयमा चाहिँ अब यसो यो अहिले परीक्षणकालमै छ, एक वर्ष पनि सरकारले समय खटाउन पाएको अवस्था छैन। अझै जनताहरूले हेर्न बाँकी छ, हामी अब हाम्रो वर्तमान जो सरकारको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ काठमाडौँ महानगरपालिकाको मेयर पनि भएर आउनुभएको अवस्था हो। हामीले पनि त्यहाँ मेलमिलाप गराएरै आएका थियौँ धेरै मुद्दाहरूमा। उहाँले चाहिँ काठमाडौँलाई धेरै शोभायमान बनाउनलाई, धेरै सांस्कृतिक बनाउनलाई, वातावरणको दृष्टिले नै राम्रो बनाउनको लागि त्यहाँबाट पनि काठमाडौँमा अव्यवस्थित बसोबासीलाई पहिले नै उहाँले उहाँको योजना, उहाँको टार्गेट अनुसार उठाएको अवस्था छ। त्यो अब हामीले यस विषयमा दुईटा आस्पेक्टलाई हेर्नुपर्ने हुन्छ। एउटा सुकुम्बासीहरूको अधिकारको विषयमा अथवा मौलिक अधिकार, कानुनी अधिकारको विषयमा हामीले हेर्नुपर्ने हुन्छ भने राज्यको पनि उठाउन पाउने अधिकार छ कि छैन भन्ने कुराहरू दुवै आस्पेक्टबाट हामीले हेर्न पर्ने हुन्छ। अब पहिलो आस्पेक्ट भनेको राज्यले अब अहिले जुन सुकुम्बासीलाई सूचना दिएर उठाइसकेको अवस्था छ, अब राज्यको अधिकार छ कि छैन भन्ने सन्दर्भमा चाहिँ के भनेको छ भने कस्तो किसिमको पोलिसी, कस्तो किसिमको जुरिस्प्रुडेन्स, कस्तो किसिमको कानुन छ भन्ने सन्दर्भमा हेर्दा state can use the police power. राज्यले चाहिँ केही गर्नु पर्यो भने चाहिँ प्रहरीको मद्दतद्वारा प्रहरी परिचालन गरेर कुनै पनि कार्य गर्न सक्नेछ।
हजुर
स्टेट can arbitrator, राज्य चाहिँ अलिकति चाहिँ आर्बिट्रेसन अथवा मध्यस्थ किसिमको काम पनि गर्न सक्छ।
हजुर
अब यही मध्यस्थको किसिमको काम गर्न सक्छ कि सक्दैन अदालतले भन्दा अदालतले फेरि सक्दैन, अदालतले चाहिँ न्यायिकै काम गर्छ। स्टेटले चाहिँ आर्बिट्रेसन पनि काम गर्न सक्छ। State can use the police power भनियो, state can State can use the police power. त्यसपछि गएर स्टेटले चाहिँ आर्बिट्रेटरको काम हुन सक्यो। State can provide the economy provider. स्टेटले चाहिँ आर्थिक रूपमा पनि देशको लागि केही काम गर्नुपर्ने भन्ने राज्यको जुन एउटा सिद्धान्त छ। अब यो सिद्धान्त अनुसार चाहिँ नेपालको सन्दर्भमा कस्तो कस्तो सम्पत्तिहरू, कस्तो कस्तो जग्गाहरू चाहिँ सरकारको अधीनस्थमा हुन्छ भन्ने सन्दर्भमा हामीले हेर्न पर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। राज्यको तर्फबाट पनि त्यस सन्दर्भमा हेर्न पर्ने हुन्छ। त्यो हेर्ने सन्दर्भमा हाम्रो नेपालको मालपोत ऐन 2034 को परिभाषा खण्डले कस्तो कस्तो जग्गाहरू चाहिँ सरकारी जग्गा हो अथवा जग्गा चाहिँ कति किसिमका हुन्छन् भन्नलाई चाहिँ जग्गा चाहिँ सामान्यतया 5 किसिमका गुठी जग्गा भयो। एउटा रैकर जग्गा हो जुन व्यक्तिको अधिकारमा, पूर्ण अधिकारमा हुन्छ। अर्को सार्वजनिक जग्गा हुन्छ जुन कम्युनिटीको जग्गा हो, त्यो चाहिँ सार्वजनिक किसिमको हुन्छ भने सरकारी जग्गा चाहिँ अलिकति व्यापक किसिमको हुन्छ। त्यसको परिभाषा खण्डमा चाहिँ सरकारी जग्गा चाहिँ परिभाषाको रूपमा चाहिँ अब यो सुकुम्बासी बसेको चाहिँ अक्सर सरकारी जग्गै भएको हुनाले त्यस्तो जग्गा चाहिँ राज्यले अकुपाई गर्न सक्दछ अथवा जुनसुकै बखतमा पनि आफ्नो पुलिस पावर युज गरेर चाहिँ लिन सक्दछ भनेर यो जुन सरकारी जग्गाको परिभाषा कसरी गरिएको छ भने नेपाल सरकारको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको सरकारी घर, भवन वा जग्गा, सडक, बाटो, रेलवे, वन जङ्गल वा वन जङ्गलमा रहेका रुख बुटियान, नदी, खोलानाला, ताल, पोखरी तथा त्यसको डिल, नहर, कुलो वा ऐलानी पर्ती जग्गा, खनिज वा खनिज पदार्थ, हिमाल, भिर, पहरा, डगर बगर, सार्वजनिक बगैँचा, सार्वजनिक सामुदायिक गुठी वा कुनै व्यक्तिको नाममा रहेको जग्गा बाहेकको अन्य जग्गा सम्झनुपर्छ भनेर यसको परिभाषा गरेको छ। यसको परिभाषाले चाहिँ दुईटा कुरालाई बाहेक गर्यो। एउटा गुठीको जग्गा सरकारले सट्टा भर्ना नदिकन गुठीको जग्गा चाहिँ अधिग्रहण गर्न अथवा प्राप्ति गर्न सक्दैन एउटा। अर्को व्यक्तिको नाउँमा रहेको रैकर जग्गा चाहिँ मुआब्जा वा क्षतिपूर्ति नदिइकन चाहिँ सरकारले त्यस्तो जग्गाहरू चाहिँ अकुपाई अथवा प्राप्त गर्न सक्दैन। यो प्रिन्सिपलमा आधारित छ। अब जुन सुकुम्बासीहरू छन्, सुकुम्बासी सन्दर्भमा यो चाहिँ अब अर्बनाइजेसन अथवा सहरीकरणको मोहलतमा त्यसको आशामा चाहिँ नेपालमा चाहिँ जब मानिसहरू पछि पहिलेको समयमा त नेपालमा आप्रवासै छैन अथवा बसाइसराई नै छैन। पहिलेको 2000 सालभन्दा अगाडि चाहिँ व्यक्तिहरू जहाँ आफ्नो जन्मथलो थियो त्यही ठाउँमा बस्ने गर्दथे भने त्योभन्दा पछाडि 21-22 सालभन्दा पछाडि आइसकेपछि चाहिँ मान्छेहरू विभिन्न कारणहरूले माइग्रेट भएका हुन्छन्। कोही विपत्ति परेर, कुनै आपत परेर त्यस्तो अवस्थाले पनि सहरको मोह, सहरमा चाहिँ सुविधा सम्पन्न हुन्छ, त्यहाँ चाहिँ जीवन अलिकति सहुलियतपूर्ण हुन्छ, जिन्दगी चाहिँ आरामदायी हुन्छ भन्ने आशाले चाहिँ व्यक्तिहरूले आफ्नो हिमाल तराई पहाड विभिन्न ठाउँमा छोडेर काठमाडौँमा आएको अवस्था देखिन्छ भने केही अवस्थामा चाहिँ तराईको जुन 62-63 को आन्दोलन भयो त्यसमा चाहिँ पहाडका बस्तीहरू चाहिँ तराईमा बस्न नसकेर चाहिँ माइग्रेट भएर कुनै निश्चित ठाउँ, कुनै भूभाग ओगटेर बस्न आएको देखिन्छ भने केही व्यक्तिहरूले चाहिँ आफ्नो रहेको पैतृक सम्पत्ति पनि बेचेर माइग्रेट भएर आएको अवस्था देखिन्छ। अब काठमाडौँको सन्दर्भमा काठमाडौँमा कसरी सुकुम्बासीहरू आए होलान् भन्दाखेरि हामीले यो चाहिँ सुकुम्बासी सामान्यतया 40 सालदेखि चाहिँ सुकुम्बासीहरूको बसोबास गरेको देखिन्छ। यिनीहरू आउनुको उद्देश्य पनि यही हुनसक्छ, सहरमा सुविधा छ, त्यहाँ हाम्रो छोराछोरीहरूले शैक्षिक कुराहरू पाउन सक्लान्, केही कुराहरू बुझ्न सक्लान्, जागिर नोकरी केही अवस्था होला, व्यापार व्यवसाय चल्ला भन्ने आशाले उनीहरूले नेपाल सरकारको चाहिँ अनुमति नलिकन चाहिँ जस्तो बागमती किनारको जग्गाहरूमा भयो, त्यसै गरी जडीबुटीको क्षेत्र मनोहरा बस्तीको किनारमा चाहिँ उनीहरूले कुनै पनि सरकारी जग्गा चाहिँ उनीहरूले चाहिँ अनुमति नलिकन बसेको अवस्था छ। अब त्यस्तो अवस्थामा नेपाल सरकारले पहिले नै तथ्याङ्क लिइसकेको छ, सुकुम्बासीको तथ्याङ्क लिइसकेको छ। सुकुम्बासीले के सोचेका हुन् होलान् भन्दाखेरि जब तथ्याङ्क लियो, अब चाहिँ सरकारले हाम्रो डाटा राख्ने रहेछ, अब चाहिँ हाम्रो तथ्याङ्क राख्ने रहेछ, अब चाहिँ हामीलाई घरबार विहीन भन्ने सोच्ने रहेछ अब चाहिँ नेपाल सरकारले हामीलाई जग्गा उपलब्ध गराइदिने रहेछ भन्ने सोचेका थिए होलान्, उनीहरूको इरादा त्यो थियो होला। तथापि हालको अहिलेको जुन सरकार छन्, रासोपाको सरकार भनौँ अथवा यो रासोपाको पनि होइन, यो त एउटा फ्री सरकार पनि भनिन्छ। अहिलेको सरकारले चाहिँ तुरुन्तै सूचना दिएर त्यो पहिलेको तथ्याङ्क, पहिलेको सरकारले लिएको तथ्याङ्कको कुनै वास्ता नगरिकन उठाइएको अवस्था छ। उठाइए तापनि हाललाई केही समय खाना दिइराखेको र सरकारी भवनमा बन्दोबस्ती गरेर बस्न दिएको भन्ने हामीले सुनेका छौँ, टिभी विभिन्न समाचारहरूमा देखेका छौँ। अब त्यो पाटो भयो, सरकारले उठाउन पाउने कुराहरू छँदैछ। र पनि हाम्रो देशको संविधानले के भन्छ भने एउटा अब सुकुम्बासीकै अधिकार भनेर मौलिक अधिकारमा राखिएको छैन। सुकुम्बासीलाई कानुनी अधिकार हुन्छ। सुकुम्बासीलाई नभनिकन हाम्रो देशको कानुनले चाहिँ यो जो दलित हुन्छन्, यो दलितको सन्दर्भमा चाहिँ केही कुराहरू बोलेको छ। दलितको अधिकारको सन्दर्भमा चाहिँ एकपटकको लागि चाहिँ भूमिहीन दलितलाई चाहिँ एकपटक चाहिँ बसोबास अथवा जग्गा चाहिँ उपलब्ध गराइनेछ भन्ने कुराहरू चाहिँ संविधानको धारा 44 मा व्यवस्था गरेको छ। अब दलित, अब सुकुम्बासीलाई पनि उनीहरूलाई आवासको अधिकार छ। उनीहरूलाई आवासमा बसिसकेपछि बिना क्षतिपूर्ति उनीहरूलाई उठाइन हुन्न भन्ने दृष्टिकोण चाहिँ मानव अधिकारको दृष्टिकोणले, कानुनी दृष्टिकोणले पनि उनीहरूको अधिकारहरूलाई पनि हेलचेक्र्याइँ हामीले गर्न मिल्दैन। अब उनीहरूको अधिकारको सन्दर्भमा उनीहरूको जहाँ बस्ती बसेको छ, त्यो बस्ती बसेको विषयमा उनीहरूलाई अब जुन सरकारले पहिले योजना गर्न लागेको थियो, जग्गा कहीँ उपलब्ध गराइदिएर त्यहाँ राख्ने, स्थानान्तरण गर्ने, पर्याप्त ड्रेनेज अथवा ढलको व्यवस्था गरिदिने, तिनीहरूलाई स्कुलको व्यवस्था गरिदिने, त्यहाँ बच्चा बच्ची जो छन् सुकुम्बासी बस्तीका, आज चाहिँ सुकुम्बासी बस्ती उजाड छ। त्यहाँ रहेका अब चौपाया जनावरहरू पनि कुरेर, खाना कुरेर बसिरहे जस्तो देख्दाखेरि हामीलाई पनि अलिकति मन खिन्न हुने स्वाभाविकै हो। मानवीय स्वभाव जति पनि आज इनोभेसन भएको छन्, जति पनि आविष्कार भएका छन्, जति पनि रिसर्च भएको छ, त्यो सबै वास्तवमा ह्युमन डेभलपमेन्टको लागि अथवा मानवको विकासको लागि भएको हुन्। सबै रिसर्चहरू त्यसमै केन्द्रित छन्, सबै टेक्नोलोजीको विकास त्यसमै केन्द्रित छ। त्यसैले मानिसको परम हितमा काम गर्नुपर्दछ। Maximum happiness of the maximum number of people भनिन्छ। धेरै धेरै सुविधा दिनुपर्छ, धेरै अधिकारले सम्पन्न गराइनुपर्छ भनिन्छ। तर नेपालमा चाहिँ अहिलेसम्म यो बसोबासी, अव्यवस्थित बसोबासी अथवा स्लम ड्वेलर्स भनिन्छ जसलाई अङ्ग्रेजीमा, यस्तो बसोबासी देखिन्छन्। र यस्तो बसोबासीमा पनि वास्तविक तिनीहरू सुकुम्बासी हुन् कि होइनन् भन्ने कुराहरू चाहिँ सरकारले निर्क्योल गर्नुपर्ने अवस्था हुन्छ।
जस्तो आजैदेखि नै, आज बिहानैदेखि नै बालेन सरकारले चाहिँ ठाउँ ठाउँमा अथवा खोला किनारमा चाहिँ डोजर लगाएर हजारौँको सङ्ख्यामा प्रहरी तैनात गरेर भत्काइरहेको छ। जसरी होइन विष्णुमती खोला अथवा बसपार्कको त्यो किनारमा हेर्ने हो भने एउटा स्कुल पनि भत्काइरहेको छ, सामुदायिक स्कुल। यो चाहिँ कतिको न्यायोचित हो क्या, यसलाई प्रश्न पारिदिनुहोस् न।
अब यस सन्दर्भमा मैले अगाडि पनि प्रस्तुत गरिसकेँ मेरो ओपिनियनहरू, आइडियोलोजी। अब सरकारी जग्गा जुन वातावरणको दृष्टिकोणले राजमार्ग छेउछाउका ऐलानी पर्ती डगर बगर सम्पूर्ण जग्गाहरू राज्यको अधिकार हुन्छ। यो प्रिन्सिपल अफ इमिनेन्ट डोमेनको प्रिन्सिपल अनुसार पनि अन्ततः सबै सम्पत्तिहरू राज्यकै हुन्छ भन्ने प्रिन्सिपल छ। बहुजन हिताय, धेरै व्यक्तिको हितको गर्नको लागि नेपाल सरकारले जुनसुकै व्यक्तिको सम्पत्ति पनि अधिकरण गर्न सक्छ। अधिकरण गर्दा मुआब्जा दिनुपर्छ। यति फरक छ कि रैकर जग्गा, व्यक्तिको जग्गा अधिकरण गर्दाखेरि मुआब्जा क्षतिपूर्ति दिनुपर्छ। अब सुकुम्बासीहरू जो छन्, स्लम ड्वेलर्स जो छन्, जो जहाँ त्यहीँ अव्यवस्थित बसोबासी छन्, तिनीहरूलाई चाहिँ क्षतिपूर्ति मुआब्जा अथवा त्यसको वैकल्पिक व्यवस्था नगरिकन त्यहाँबाट माइग्रेट हुनुपर्ने अथवा विस्थापित हुनुपर्ने हो कि होइन, त्यो चाहिँ सवाल अहिले उठेर आएको अवस्था छ, धेरै जगजाहेर भएको अवस्था छ।
उपाय।
अब त्यसको सन्दर्भमा सरकारले त्यसरी स्कुल उठाए तापनि, सरकारले त्यसरी बस्ती उठाइदिए तापनि उनीहरूलाई सेल्टरको व्यवस्था, बस्ने व्यवस्था हुनु पर्यो।
उनीहरूलाई शिक्षाको व्यवस्था हुनु पर्यो, उनीहरूलाई केही समय भए पनि खानाको व्यवस्था हुनु पर्यो, उनीहरूलाई ढल निकासको सुविधा भएको व्यवस्था हुनु पर्यो, उनीहरूलाई जति सुविधामा बसेको थिए त्यही सुविधा त्यसै सरह हुने गरी वा सो सुविधामा कम नहुने गरी त्यसरी चाहिँ भौतिक सुविधाहरू उपलब्ध गराइनु पर्दछ भन्ने सुकुम्बासीको दृष्टिकोणबाट अथवा अव्यवस्थित बसोबासको दृष्टिकोणबाट हामीले उनीहरूको कानुनी अधिकार, उनीहरूको मौलिक अधिकारलाई पनि हामीले मानवता भएको किसिमले नकार्न सकिँदैन।
यो सरकारले ठिक गरिरहेको छ कि छैन त्यो भनेर?
त्यसै यो सरकारले वास्तवमा एउटा वातावरण संरक्षणको किसिमले सरकारी जग्गाहरूको संरक्षण, अब नेपाल सरकारले त अहिले त सुकुम्बासी बस्तीको सरकारी जग्गा मात्रै अकुपाई नगरेर सबै ठाउँ नेपाल राज्यमा जति पनि नेपाल सरकारको अधीनस्थ जग्गाहरू छ, नेपाल सरकारको नाममा हुने सार्वजनिक सरकारी जग्गा छ, त्यो सबै जग्गाहरूबाट चाहिँ अव्यवस्थित बसोबासीहरू सबैलाई हटाउँदैछ। व्यक्तिले अब कोही त्यसमा जग्गा भएका ल्यान्ड ओनर होलान् अथवा स्वामित्व भएका व्यक्ति होलान्, कोही नभएका होलान्। अब हामीले यति भन्नुपर्छ कि अब कसैले पनि सुकुम्बासीको नाममा फेरि हुकुमबासी भएर अथवा कसैलाई चाहिँ भाडामा लगाउने, आफ्नो नाउँमा जग्गा हुने, जग्गावाला धेरै सम्पत्ति हुने, उसलाई राज्यले तोकेको हदबन्दीभन्दा बढी जग्गा भएको मान्छे जसले चाहिँ सुकुम्बासी बस्तीमा राखेर भाडामा दिएर त्यसरी पनि त्यो बसोबास गरिएको छ भन्ने छ, त्यो अत्यन्तै त्यो औचित्यपूर्ण छैन, त्यो कुरो जायज छैन। त्यसरी चाहिँ सुकुम्बासी हुनै सकिँदैन। अब नेपालमा चाहिँ धेरै अब यो दलाली प्रणाली छ। नेपालमा चाहिँ दलाली नभएको कुनै पनि सहर छैन भनिन्छ। जति पनि दलालहरू छन् सबै सहरमा केन्द्रित छन् भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। अब त्यही दलालकै एउटा रूप हुनसक्छ। त्यो जग्गाहरू चाहिँ पहिले नेता राजनीतिक गरेको नाउँमा म तपाईँलाई बस्ती बसालिदिन्छु, मलाई यति पैसा दिनुहोस्, 8 लाख दिनुहोस्, 10 लाख दिनुहोस् भनेर रकम लिएको अवस्था छ। र ती रकम लिने व्यक्तिहरू चाहिँ अहिले चाहिँ भागाभाग भएको अवस्था छ, पलायन भएको अवस्था छ भन्ने सुन्नमा आएको छ।
त्यसो भए सुकुम्बासीको नाममा हुकुमबासी गर्नेहरूलाई कारवाही गर्नुपर्छ यो सरकार।
तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। जो वास्तवमा सुकुम्बासी छ त्यस्ता सुकुम्बासीहरूको पहिचान गरेर चाहिँ तिनीहरूको अधिकारहरूलाई चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ। एकपटकको लागि बसोबासको व्यवस्था गर्नुपर्छ। अब बसोबासको व्यवस्था गर्दा सहर नेपालको अब काठमाडौँ सहरै जतिको ठाउँमा त अब नेपाल सरकारले पनि वैकल्पिक व्यवस्था गर्दैन नसक्ला र उनीहरूको अब वास्तविक उनीहरूको ओतन ठेगाना कहाँ हो सोही ठाउँमा पनि उहाँहरूलाई बस्ती विकास गर्न सकिन्छ। नेपालको मात्रै, नेपाल काठमाडौँको मात्रै यो समस्या नभइकन नेपाल राज्यका विभिन्न सहरहरूमा चाहिँ यो अव्यवस्थित बसोबासीको समस्या छ।
एउटा जस्तो अघिल्लो साता उठाइएका सुकुम्बासीहरूलाई चाहिँ उता किर्तिपुरको होल्डिङ सेन्टरमा जेलरहरू कोचे जस्तै कोचेको छ भन्ने चाहिँ घटना बाहिर आएको छ क्या। त्यहाँ पत्रकारहरूलाई पनि भित्र जान दिएको छैन, चरमुसो पनि भित्र जान छिर्दैन, जान दिँदैन भन्ने कुरा आएको छ। योलाई कसरी हेर्नुहुन्छ?
अब यस विषयमा चाहिँ सरकारले बिना योजना अब पहिलेको सरकार र अहिलेको सरकारमा अलिकति केही भिन्नता होला र पनि यो सरकारले बिना योजना बिना प्लान यी सुकुम्बासीलाई पनि पर्याप्त समय नदिकन उठाइएको अवस्था छ। उठाएको अवस्थामा उनीहरूको त्यहाँ कति लगानी थियो, कति रकममा वास्तवमा उनीहरूले किन्नु परेको अवस्था हो, उनीहरूको भौतिक क्षति कति भएको छ, कति इँटा, कति रड, कति सामानहरू गएको छ, कति त्यहाँ इन्फ्रास्ट्रक्चर जडिएको छ, कति धारा बत्ती बिजुलीको त्यहाँ लागत होला, ती सम्पूर्ण सामानहरूले चाहिँ पर्याप्त समय नपाइकन उनीहरूले आफ्नो सामानहरू पर्याप्त रूपमा त्यहाँबाट उठाइ लैजाने समय नपाइकन तत्कालै पोका पन्तुरा बाँधेर उठेर गएको अवस्था छ। उनीहरूले सबै सामानहरू स्थानान्तर गरिदिएर कुनै उपयुक्त ठाउँमा बसोबासमा व्यवस्था गरिदिएर सामान लगिदिएको भए उपयुक्त हुने थियो, तर त्यो नगरिकन सरकारले हतारमा गरेर चाहिँ उठाएको अवस्था छ। पुलिस पावर लगाएर उठाएको अवस्था छ, सैनिक लगाएर उठाएको अवस्था छ। उठाउने अधिकार भए तापनि उनीहरूलाई पर्याप्त अवसर नदिकन उठाएकोमा चाहिँ अलिकति दुःखदपूर्ण छ।
अब यो सरकारको एक महिनाको समीक्षा गरौँ। एक महिनाको यो सरकारले गरेको कार्यहरू हेर्दा तपाईँले यसलाई 100 नम्बरमा कति नम्बर दिनुहुन्छ पहिला?
अब यो सरकार कति सुशासनमा चलेको छ, कति गुड गभर्नेन्स छ, राज्यको जनताप्रतिको राज्यप्रतिको कस्तो सिस्टम हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो देशको पोलिसी, त्यो देशको नीति नियम मा भर पर्छ। अब अहिलेको वर्तमान सरकार चाहिँ खास पार्टीको फिलोसफी नभएको स्वतन्त्र किसिमको एक किसिमको जमात छ।
अनि 100मा कति दिनुहुन्छ भन्नु न?
अब यसमा 100मा मेरो अनुमानमा म 60 नम्बर दिन्छु।
40 कहाँ घट्यो क्या नम्बर चाहिँ?
अब वर्तमान सरकार चाहिँ रासोपाको बहुमतको सरकार हो। म या त काङ्ग्रेसको हुँला, या त एमालेको हुँला, या त माओवादीको हुँला, तर म जुन पार्टीको भए पनि अथवा नभए पनि अहिले वर्तमान सरकारले जुन म्यान्डेट पाएको छ जनताबाट, त्यसलाई चाहिँ हामी सबैले मान्नुपर्छ, जनमतको कदर गर्नै पर्छ। हामीले प्रधानमन्त्री हाम्रो हो नै भन्नुपर्छ, चाहे त्यो पार्टीको होस्, चाहे त्यो नन पोलिटिकल एलाइनमेन्टको होस्, हामीले बहुमतको कदर चाहिँ गर्नैपर्छ। जनताको जनादेश मानेर आएको बहुमतको सरकारलाई चाहिँ हामीले कदर गर्नैपर्छ, मान्नैपर्छ। अब 40 चाहिँ कहाँ गयो भन्ने विषयमा चाहिँ अब यसो यो अहिले परीक्षणकालमै छ, एक वर्ष पनि सरकारले समय खटाउन पाएको अवस्था छैन। अझै जनताहरूले हेर्न बाँकी छ, हामी अब हाम्रो वर्तमान जो सरकारको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ काठमाडौँ महानगरपालिकाको मेयर पनि भएर आउनुभएको अवस्था हो। हामीले पनि त्यहाँ मेलमिलाप गराएरै आएका थियौँ धेरै मुद्दाहरूमा। उहाँले चाहिँ काठमाडौँलाई धेरै शोभायमान बनाउनलाई, धेरै सांस्कृतिक बनाउनलाई, वातावरणको दृष्टिले नै राम्रो बनाउनको लागि त्यहाँबाट पनि काठमाडौँमा अव्यवस्थित बसोबासीलाई पहिले नै उहाँले उहाँको योजना, उहाँको टार्गेट अनुसार उठाएको अवस्था छ। त्यो काठमाडौँ सहरलाई समृद्ध बनाउन, रमणीय बनाउन, संस्कृतिमूलक बनाउन उहाँले गरेको प्रयास पनि हामीले कदर गर्नै पर्छ। तथापि अहिले जुन पीडा, जुन वेदना भोगेर सुकुम्बासी बसिराखेका छन्, त्यस्तो अवस्था गराउने सरकारलाई चाहिँ हामीले जिम्मेवारी बनाउनै पर्छ। किन
होइन, जस्तो अहिले त एक महिनाको कार्य हेर्दाखेरि चाहिँ धेरै कामहरू त धेरै राम्रो पनि गरेको छ नि, धेरै फास्ट गरेको छ।
गरेको छ लाइसेन्स
जस्तो 24 घन्टामै लाइसेन्स निकालेको छ होइन, कर्मचारी तन्त्रमा यति सुधार ल्याएको छ कि अहिलेका कर्मचारीहरू बिरामी पनि हुँदैनन्, आफै निको हुन्छन् क्या, बिरामी बिदा बस्ने गर्थे, अहिले बिरामी पर्न छोडिसक्यो कर्मचारी। यो पनि एउटा सुधारको पाटो हो।
सुधारको पक्ष
जस्तो अर्को पाटो हेर्ने हो भने अहिले सहकारी पीडितलाई पनि न्याय दिने कार्यविधि ल्याइसकेको छ।
ल्याइसकेको
यी कार्यहरूलाई हेर्दाखेरि त तपाईँहरूले सलाम ठोक्नुपर्ने हो क्या।
सो हो। सरकारको सकारात्मक पक्षलाई, जनताका अधिकारहरूलाई छिटै छिटै जनतासम्म लैजाने, त्यसको जिम्मेवारी सरकारले लिने अत्यन्तै जिम्मेवारपूर्ण काम सरकारले अहिले गरिआएको छ। त्यो कार्यलाई हामीले सधैँ समर्थन नै गर्नुपर्छ। यस्तो मानौ हामीले चाहेको पनि वास्तवमा त्यही थियो। यदि पार्टी व्यवस्थामा सुशासन हुँदैन र यो अहिलेको रासपा सरकार जुन छ अथवा पार्टीलेस सिस्टम छ, जुन बहुदलीय व्यवस्था अथवा निर्दलीय व्यवस्था भनौँ न, बहुदलीय व्यवस्था नभइकन निर्दलीय व्यवस्थामा यदि हाम्रो देशका जनताहरूले चाहिँ आफ्नो अधिकार सम्पन्न हुन्छन्, उनीहरूकोले चिताएको कुराहरू पुग्छ भने चाहिँ यही सरकारलाई हामीलाई समर्थन गर्ने बालेन सरकारहरू अथवा अहिलेको जुन प्रधानमन्त्रीहरू रहनु भएको छ त्यो सरकारलाई अरू बढी अहिले 2/3 भयो भने चारै भाग पनि हुनसक्छ अर्को चुनावमा। त्यो चाहिँ हामीले अहिले चाहिँ परीक्षणकाल भएको हुनाले यसै भन्न सकिने अवस्था छैन।
हिजो अस्ति मात्रै ल्याएको बालेन शाहले ल्याएका 6वटा अध्यादेश तपाईँले हेर्नुभएको छ छैन?
तथापि हजुर, अध्यादेश, अब अध्यादेश दुवै सदन नबसेको अवस्थामा, जुन कुनै काम नगरी नहुने अवस्थामा अध्यादेश ल्याउने एउटा राज्यको परम्परा छ, त्यसलाई पनि कानुनले संविधानले मान्यता दिएको छ। अब त्यो अध्यादेश पनि 6 महिनापछि सदनमै पेस हुने हो, सदनले स्वीकारेको अवस्थामा जारी नै भइराख्ला 6 महिनासम्म।
दुईवटा अध्यादेश त जारी गरिसक्यो राष्ट्रपतिले।
अब जारी गरिसक्यो, अब त्यो फेरि पछि सदनमै जाने भएको हुनाले अथवा प्रतिनिधि सभा राष्ट्रिय सभामै जाने भएको हुनाले त्यसको परीक्षण पनि हुन बाँकी छ। तथापि अध्यादेशबाट चाहिँ देश चलाइनु हुन्न, ऐनै ल्याउनुपर्छ। ऐन ल्याउनलाई संसद बस्नुपर्छ। संसद बसेको अवस्था नहुँदाखेरि अब अध्यादेशबाट भन्दा ऐन बनाएरै कुनै पनि कार्य सम्पन्न गर्नुपर्छ। अध्यादेश चाहिँ अघि नै मैले भनिसकेँ, स्टेटले चाहिँ आर्बिट्रेटर पनि हुनसक्छ। त्यो आर्बिट्रेटर हुने अवस्थाको नमुना चाहिँ यो अध्यादेश ल्याइनु हो, किनभने अध्यादेशमा चाहिँ अलिकति आर्बिट्रेसन हुनसक्छ राज्यको। त्यसो भए हुनाले केही यस्ता अध्यादेशहरू ल्याइनुभन्दा चाहिँ दुवै सदन बसेर कुनै कानुन पारित गरेर ल्याइनु चाहिँ बढी जनोपयोगी हुन्छ, बढी जिम्मेवारी हुन्छ, बढी उत्तरदायित्वपूर्ण हुन्छ।
बालेन सरकारले संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि पर्दैन भन्ने पक्षमा हुनुहुन्छ?
मलाई लाग्छ संविधान संशोधन गर्नुपर्छ भन्ने उहाँले रोज्नु भए जस्तो हामीलाई लाग्छ। उहाँले संविधान संशोधन मात्रै नभएर देशको जो जति पनि अब हाम्रो जस्तो गरिबी देश अथवा डेभलपिङ कन्ट्री छ, हाम्रो देशलाई चाहिँ के चाहिएको छ वास्तवमा भन्दाखेरि उहाँले चाहिँ एउटा रोल मोडलको भूमिकामा यो देशलाई चाहिँ वास्तवमा यस्तो चाहिएको छ। हामीलाई चाहिँ पार्टीको स्लोगन राजनीति भन्दा पनि वास्तवमा जनताले चाहिँ यस्तो किसिमको पद्धति चाहेका छन्, यस्तो किसिमको प्रणाली चाहेका छन्, यस्तो किसिमको कानुनी व्यवस्था चाहेका छन्। राज्यको संयन्त्रबाट, निजामती कर्मचारीबाट, प्रहरी प्रशासनबाट, सैनिकबाट सम्पूर्ण जति पनि जनताले सेवा लिन्छन् ती सेवा चाहिँ सेवामुखी हुनुपर्छ, जनमुखी हुनुपर्छ भन्ने कुराहरू उहाँलाई ज्ञात भएरै होला सायद केही विकासमा उहाँले चाहिँ विकासको फड्को मार्न सक्ने अवस्था देखिन्छ। जुन कुराहरू पहिले हामीले देखेका थिएनौँ, केही सकारात्मक नवीनतम कुराहरू चाहिँ उहाँले ल्याउनु भएको छ। यसलाई हामीले उहाँलाई धन्यवाद नदिइरहन सकिँदैन।
अहिले जसो पछिल्लो समय भ्रष्ट र बिचौलियाहरूको भागाभाग भइरहेको छ, यो विषयलाई कुन रूपले हेर्नुभएको छ?
एकदम राम्रो प्रश्न उठाउनुभयो यहाँले। अब यो बिचौलिया निषेध भनेर चाहिँ अहिले धेरै सरकारी कार्यालयहरूमा चाहिँ राखेको देखिन्छ। धेरै सरकारी कार्यालयहरूमा के राखेको देखिन्छ? गुनासो सुन्ने अधिकृत। आज अदालतमा तपाईँलाई केही समस्या पऱ्यो भने रजिस्ट्रारकोमा जानुहोला, श्रेष्ठदारकोमा जानुहोला, एक नम्बर न्यायाधीशकोमा जानुहोला, मुख्य न्यायाधीशकोमा जानुहोला भनेर आजसम्म अदालतमा टाँसेको थिएन। आज अदालत, सम्पूर्ण अदालतहरूमा चाहिँ गुनासो सुन्ने, तपाईँलाई केही समस्या भयो भने श्रेष्ठदार समक्ष, तपाईँको गुनासो केही उजुरी भयो भने रजिस्ट्रार समक्ष पोख्नुहोला, दिनुहोला भनेर प्रधानमन्त्री कार्यालयबाट पत्राचार भएको छ। र त्यो अनुसार चाहिँ गुनासो सुन्ने अधिकृतको नाम, ठेगाना, फोन नम्बरहरू, त्यो अदालतको तह दर्जाको कुराहरू चाहिँ उल्लेख गरेर राख्ने गरेको छ। बिचौलिया निषेध भनेर प्रहरी, जिल्ला प्रहरी परिसर लगायत अरू कार्यालयमा पनि राखिएको छ। अब मैले अघि नै निवेदन गरिसकेँ, काठमाडौँमा चाहिँ धेरै दलालहरू बस्ने, उनीहरूको चाहिँ आश्रयस्थल हुने, अब सोझा सादा जनताहरूलाई चाहिँ उनीहरूले चाहिँ कमिसनको आधारमा एउटा पार्टीको झन्डा बोकेको आधारमा, कुनै दलको सदस्य भएको आधारमा चाहिँ दलाली पेसालाई उनीहरू वास्तवमा जो उनीहरूको योग्यता छैन, उनीहरूको जो दर्जा छैन, उनीहरूको जो त्यसमा विशेषज्ञता छैन र पनि उनीहरूले एउटा पेसा व्यवसाय चाहिँ ब्रोकर काम गर्ने जति छन् तिनीहरूलाई चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ जनतालाई शोषित गर्ने भएको हुनाले ती व्यक्तिहरूलाई चाहिँ त्यस्ता सरकारी कार्यालयहरूमा, त्यस्ता नेपाल सरकारका विभिन्न निकायहरूमा चाहिँ प्रवेश निषेध भनेर लेखिएको छ। त्यो कुरोहरू चाहिँ औचित्यपूर्ण छ, तर त्यो अनुसार कार्य भइरहेको छ वा छैन त्यो कुराहरू चाहिँ व्यवहारिक पक्ष त्यसमा पनि हामीले भुल्नुहुन्न।
जस्तो अब हामी अन्तिममा छौँ, अन्तिममा यो सरकारलाई तपाईँले दिनुपर्ने केही सल्लाह सुझाव छ भने दिनुहोस् न।
अहिलेको जुन सरकार छ त्यसले चाल्ने कदमहरू एकदम सकारात्मक पूर्ण छन्। यसै गरी अगाडि बढ्दै गएमा हाम्रो जस्तो गरिबी देशले केही फड्को मार्न सक्छ। अब वर्तमान अवस्था रसियाको युक्रेन युद्ध र यता अमेरिका हमासको यो इजरायल को यो जुन युद्ध छ, यसले हाम्रो इन्धनको भाउ बिक्रीले गर्दाखेरि चाहिँ नेपालीहरू साह्रै मर्माहत हुँदैछन्। मूल्य वृद्धिहरू धेरै भइरहेको अवस्था छ। यसलाई पनि हाम्रो जस्तो गरिब राष्ट्रले भनिन्छ नि, कुनै धनी राष्ट्रले को पेटेन्ट गरिब राष्ट्रले नपाउने हो भने, अब यो डक्टरी क्षेत्रमा होला, इन्जिनियरिङ क्षेत्रमा होला, गरिब राष्ट्रले चाहिँ यसको पेटेन्ट चाहिँ निःशुल्क रूपमा पाउनुपर्छ भन्ने कुराहरू छ। अब नेपालले त कहिले त्यो कुराहरू प्राप्त गर्ने, हामीले कहिले त्यसको सपना देखिराख्ने हो, त्यसको हामीलाई अहिले यकिन ग्यारेन्टी केही छैन। र पनि सरकारले, बालेन सरकारले अथवा रासोपाको जो अहिले सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नेपालको वर्तमान भौगोलिक अवस्था बुझेर यस विषयमा चाहिँ सम्बन्धित विशेषज्ञहरू चाहिँ सल्लाहकार राखेर अगाडि बढ्नुपर्ने हुन्छ। केही कुराहरू अब जस्तो नेपालमा पहिलेको दलीय व्यवस्थामा धेरै वर्ष राज्यमा अनुभव गरेर आएका व्यक्ति थिए। त्यस्ता व्यक्तिद्वारा राज्य सञ्चालन भएको थियो। तर अहिलेको रासोपाको जो सरकार हुनुहुन्छ उहाँहरूमा राजनीतिक कुराहरू, राजनीतिक फिलोसोफीहरू, राजनीतिक दर्शनहरू कम हुन सक्ला र पनि उहाँहरूको जुन देशलाई बदल्ने एउटा जमर्को छ त्यसमा हाम्रो जनताको साथ छँदैछ र उहाँले पनि कुनै पनि कामको परिणाम पनि बुझ्नुपर्ने हुन्छ। त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष बुझ्नु भएन भने चाहिँ फेरि यो सरकार चाहिँ फेरि जनपक्षीय हुन सक्दैन, त्यस्तो जिम्मेवार सरकार हुन सक्दैन। त्यसैले जनपक्षीयलाई पनि यसको पिरमर्का कज र इफेक्ट भनिन्छ नि, इफेक्ट असर के छ त्यो कुराहरू पनि मूल्याङ्कन गरेर अगाडि बढ्दै जनताको अधिकारमा समर्पित हुन सकुन् भन्ने मेरो सल्लाह सुझाव छ।